सालको पात टपरी हुने बरै
नहुने सल्लाइको।
तिम्रो माया कति छ कति
नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति ए बरै नलाउ पछि हल्लैको। बेइज्जत।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको।
धेरै स्वागत छ।
धन्यवाद भाइ, एकदम आराम छु।
हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आज?
आजभोलि अब महोत्सवको सिजन चलिरहेको छ होइन, त्यही हो अब कार्यक्रम प्लस अब रेकर्डिङहरूमा चाहिँ व्यस्त छु।
आज चाहिँ हामी यो सालको पातको सेलिब्रेसनमा छौँ। तपाईँलाई गीत कस्तो लाग्यो?
गीत त एकदमै राम्रो छ होइन, अब धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ। यसमा अब गायकी त्यत्तिकै राम्रो छ, शब्द त्यत्तिकै राम्रो छ होइन, अब कमेन्ट गर्ने कुनै त्यस्तो केही छैन, एकदम राम्रो छ। हजुर।
यो टिमलाई केही भन्न चाहनुहुन्छ यहाँबाट?
टिमलाई सबैभन्दा पहिला त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। यति धेरै अब चर्चा पायो यो गीतले होइन। अब आउने दिनहरूमा पनि यस्तै खालको गीतहरू चाहिँ लिएर आओस् भन्न चाहन्छु।
अनि यहाँको चाहिँ के हुँदैछ, गीतहरू के के आउँदैछन्, कसो छ?
मेरो अब स्लो गीतहरू आउँदैछ, लोकगीतहरू होइन, अब अरूको गीतहरू त अब मैले गाइ नै रहेको छु। मेरो आफ्नो पर्सनल गीतहरू चाहिँ अब स्लो गीतहरू चाहिँ तयारी गर्दैछु।
एकचोटि यो टिमलाई समर्पित गर्दै चाहिँ यो गीत थोरै मात्र यति गुनगुनाइदिनु भयो भने राम्रो हुन्छ।
मैले सालको पात टपरी हुने बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति भरै नलौ पछि हल्लैको।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आज?
यो आफ्नै केही गीत सङ्गीतहरू यो पहिलेदेखि जे छ त्यही नै छ, त्यसैलाई निरन्तर।
अलिकति यो फिल्मको कुरा जोड्नु मन लाग्यो थोरै। केही तयारीमा गर्नु भएको छैन? गोर्खा पल्टन परदेशी पछि अब केही योजना गर्नु भएको छ?
अर्को प्रोजेक्टको स्क्रिप्टमा बसिरहेको छौँ हामी। छिटोभन्दा छिटो यसको काम चाहिँ अब अगाडि बढिरहेछ।
यसको केही खुलासा गर्न मिल्ने कुराहरू छन् यो फिल्मको बारेमा?
अब म छिटै नै अब केही समयभित्र यसको चाहिँ खुलासा एनाउन्स गर्ने तयारीमा छु। अहिले चाहिँ केही कुराहरू चाहिँ अहिले अझै सेपरेट नै रहोस्।
अनि आज चाहिँ हामी यो सालको पातको विशेष कार्यक्रममा छौँ। तपाईँलाई यो गीत कस्तो लाग्यो?
यो वास्तवमा चाहिँ हामी लोकस्रष्टाहरूको लागि, लोकसङ्गीतमा लागेका हामी सम्पूर्ण स्रष्टाहरूको चाहिँ एउटा अत्यन्तै एउटा कीर्ति राखेको छ र एउटा हामी सबैको खुसीको कुरो हो।
अनि यो गीत निर्माण टिमलाई केही भन्न चाहनुहुन्छ?
मैले यो यस्ता खालका कृतिहरूमा निरन्तर चाहिँ लागिराख्नुको लागि यो चाहिँ गीत अब एउटैको मात्रै कारणले गर्दा सफल हुँदैन। यसमा चाहिँ गीत सिर्जना गर्छ, शब्द सिर्जना गर्छ, त्यसपछि त्यसलाई चाहिँ गाउन त्यत्तिकै सुन्दर एरेन्ज गरिदिनु पर्यो, त्यसपछि अनि राम्रा स्वर भएकाले गाइदिनु पर्यो, त्यसपछि त्यसलाई चाहिँ आजभोलि चाहिँ फेरि दृश्यमा पनि त्यत्तिकै सशक्त बन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै कुराहरू चाहिँ मिलेर चाहिँ एउटा राम्रो चाहिँ सृजना चाहिँ तयार हुन्छ। यो सबै पक्षबाट चाहिँ राम्रो भयो र चाहिँ संसारभरि चाहिँ मन पनि पराउनु भयो हरेक नेपालीहरूले। यो यस्ता कृतिहरू चाहिँ निरन्तर आयो भने हाम्रो चाहिँ लोकस्रष्टाहरूको लागि पनि एउटा गौरवको कुरो हुन्छ र हाम्रो सङ्गीत लोकसङ्गीतहरू पनि बचिरहन्छ भन्ने लाग्छ मलाई।
र पछिल्लो समय लोकसङ्गीतमा विकृति आयो भनिन्छ, मोडर्नाइज भयो, मौलिक बाजाहरूको प्रयोग हरायो, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
समयअनुसार सामान्य परिवर्तन हुँदै आउनु त यो हरेक कुरो चाहिँ एउटा प्राकृतिक हिसाबले पनि हरेक कुराहरू चाहिँ परिवर्तनशील छ। तर पनि यो संस्कृतिमा नै विकृति आउने खालका कामहरू चाहिँ हामी स्रष्टाहरूले गर्न हुँदैन। तर चाहिँ सामान्य आजभोलि सृजनामा चाहिँ विभिन्न खालका चाहिँ प्रविधिहरू पनि परिवर्तन भएर आएका छन्। यी प्रविधिहरू प्रयोग गर्दाखेरि सामान्य परिवर्तन हुने स्वाभाविक हो, तर संस्कृतिमा नै आफ्ना चाहिँ यथार्थलाई चाहिँ बिगारेर तोडमोड गरेर चाहिँ आयो भने चाहिँ हाम्रो लागि चाहिँ दुर्भाग्यको कुरो हो।
सफलताको एउटा खुसीको कुरा छ यो हामी सबै लोकसङ्गीत प्रेमीको लागि। अरू बेला त नर्मल त्यही भिडियोहरू हो, आफ्नो पर्सनल कामहरू।
हजुर, यो गीतलाई फोकस गरौँ। तपाईँलाई यो गीत कस्तो लाग्यो?
यो गीत चाहिँ खै अब फर्स्टमा चाहिँ मलाई त्यति राम्रो लागेको थिएन सुरुमा सुन्दा होइन। धेरैजनाको राय पनि त्यही आइरहेछ पहिले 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 सुन्दा चाहिँ, पछि सुन्दै सुन्दै गएपछि जहाँ पनि बन्ने होइन, जहाँ पनि अब पार्टीहरूमा बन्ने, गाडीहरूमा बन्ने होइन, एफएमहरूमा पनि बन्ने गएपछि त्यो एज युजुअल यति राम्रो लाग्दै गयो कि अहिले त अब जहाँ पनि त्यही झुनिरहेको हुन्छ, मुखमा पनि त्यही झुनिरहेको हुन्छ।
अन्त तपाईँले फर्स्ट टाइम यो गीत सुन्दाखेरि अघि नै भन्नुभयो होइन, तर पनि यहाँसम्म आउँछ भन्ने सोच्नु भएको थियो तपाईँ?
सुरुमा लागेको थिएन, त्यही त भने नि सुरुमा चाहिँ त्यति खासै लागेको थिएन। फेरि म कहाँ सुटिङमा हुँदा हेरेको थिएँ क्या सुरुमा अपलोड भएपछि। पहिलेदेखि हाम्रो कुलेन्द्र विश्वकर्मा, बसन्तजी अनि हाम्रो नवराज पन्त जुन अमेरिकन हुन्छ, उहाँहरूले फेसबुकमा एकदम ऊ चाहिँ गरिरहनु भएको थियो। गीत त मैले रिलिज हुनु पहिले सुनेकै थिएन कि अडियोहरू पनि त्यो मेरो कानमा चाहिँ आइपुगेको थिएन। अनि उहाँहरूले एकदम त्यो प्रचार प्रसार चाहिँ बढी गरिरहनु भएको थियो फेसबुकतिर, आउँदैछ है भनेर 2-3 महिना अगाडिदेखि नै, यो तिजपछि रिलिज भएको, तिजभन्दा अगाडिदेखि नै प्रचार गर्नुभएको थियो, भिडियो पनि पहिल्यै गर्नुभएको थियो। तर त्यो तुरुन्तै आयो, म सुटिङमा थिएँ जस्तो लाग्छ, तत्काल एकछिन हेरेँ खासै भएन क्या। तर पछि 2-4 दिनपछि जब बन्न थाल्यो त्यो भएपछि एज युजुअल के, त्यसपछि यति राम्रो एरेन्जमेन्टदेखि लिएर हरेक कुरा टिपिकल शब्दहरू, टिपिकल मेलोडी, त्यसलाई अलिक मोडर्नाइज गरेर सङ्गीत संयोजन हरेक कुरा राम्रो भएको छ।
र एउटा मोडलबाट हेर्दाखेरि चाहिँ तपाईँलाई कता कता त्यो गीतको भिडियो हेर्दाखेरि म त्यहाँ भएको भए भनेर आफूलाई इमेजिन गर्नुभयो?
यस्तो छ, अब म भएको भए अरू राम्रो गीत त म भएको भए हुने त कहीँ कहीँ त्यो नभने पनि लाग्छ, आफूले व्यक्त नगरे पनि त्यो सबैलाई होइन लाग्ने कुरा नै हो। तर त्यो त्यस्तो लाग्दैन किनभने उहाँहरू आफै गरिरहनुहुन्छ। अब कुलेन्द्रजी आफै अरूको गीतहरू पनि मोडल गर्नुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, बसन्तजीले पनि अरूहरूमा गरिरहनु भएको हुन्छ। त्यो हिसाबले त्यति धेरै त्यो एक्सपेक्टेसन नभएको ठाउँमा त्यति धेरै त्यो आशा हुँदैन।
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम एकदम यसको खुसियाली यो 1.5 पुगेको छ, अब 5 करोडको खाना पाइयोस् भनेर मैले अघि पनि भनिसकेको थिएँ उहाँलाई। एउटा फेरि हामी एउटा सँगै भेट हुन पनि पाइन्छ, रमाइलो पनि हुन्छ। यो मलाई 1.5 करोड यो भ्युज भन्दा पनि यो गीत छ नि, भ्युज त 1.5 करोड गएको अरू पनि छन् हेर्नुहोस्, तर त्यो मान्छेको मुखमा झुन्डिएको हुन्छ नि, पब्लिकमा हिट चाहिँ छैनन् कि। यो गीत चाहिँ पब्लिकमै हिट भएर चाहिँ यहाँसम्म पुगेको हो। यस्तो सिर्जनाहरू बसन्त थापाले अझै सिर्जित गर्दै जानु होला, अझै राम्राहरू। नवराज पन्तले पनि यस्तै यो टिपिकल टाइपका शब्दहरू छन्। अनि त्यहाँ एकजना हाम्रो तिवारी सरले पनि भनिरहनु भएको थियो, गोठ छ, बा के के चौतारो होइन, बरपिपल, जाले रुमाल, त्यस्ता शब्दहरू छन्। त्यो शब्दहरू त्यस्तै शब्दहरू लेख्दै जानु होला। कुलेन्द्र विक त अब 10 वर्ष 15 वर्षदेखि एक छत्र राज गरिरहनु भएको छ, स्वरमा पनि मिठास छ उहाँको। विष्णु माझी त भन्नै परेन होइन, सबैलाई थाहा भएको कुरा। उत्कृष्ट संयोजन भएको छ, शिव विकको निर्देशन त्यस्तै छ होइन। मरिसा पोखरेल पहिलोपटक गर्नुभएको थियो लोकगीतमा, उहाँको पनि राम्रो छ। लोकगीत भन्नाले अब मुभीतिर पनि लोकगीत नै गरिरहेको हुन्छ है भने चाहिँ अब मुभीमा चाहिँ अलिकति फरक एरेन्जमेन्ट गरेर त्यो परिस्थिति फरक हुन्छ र अनि त्यसलाई मुभीको भनेर त्यसलाई प्रेजेन्ट गरिन्छ। यहाँ चाहिँ लोकगीत भनेर प्रेजेन्ट गर्ने बित्तिकै मान्छेले ए लोकगीत भन्ने टाइपको चाहिँ यो छैन, अलि त्यसलाई फिल्मी टाइपले गरिरहेको छ। बसन्त थापाको सुनिरहेको थिएँ, बसन्त थापाले धेरै मेरो फिल्मको अफर पनि आइरहेको छ सङ्गीत गर्नको लागि भन्ने सुनिरहेको थिएँ, त्यो राम्रो पनि हो।
मरिसकेको छ।
धन्यवाद।
आज म धेरैसँग कुरा गरेँ यो कार्यक्रममा, धेरैले तपाईँको तारिफ गर्नुभयो, गीतको तारिफ गर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
म त मेरो फेस हेर्नु, म त ह्याप्पी, सुपर ह्याप्पी।
सोच्नु भएको थियो यहाँसम्म यो गीत आउला भनेर?
अब अफकोर्स कुनै पनि काम गर्दाखेरि हामीले राम्रै हुन्छ भनेर गर्ने, हजुर इन्टरभ्यू दिइरहनु भएको छ, राम्रै हुन्छ भनेर हो। सो मैले पनि काम राम्रै हुन्छ भनेर सोचेर नै गरेँ।
मुभीको लागि कुनै कार्यक्रममा जाँदा र आज यो सेलिब्रेसनमा जाँदा तपाईँलाई के डिफ्रेन्स पाउनु?
होइन, त्यो जिस्ट हुन्छ नि एउटा, त्यो कोर थिङ सेम नै हो, भेटघाट हुन्छ, सम्मान, अलिअलि स्पिचहरू हुन्छ, त्यो नै छ, त्यस्तो त्यो फरक हुने यति मात्रै हो कि फिल्मको नाम, मुभीको नाम भन्दा पनि यहाँ चाहिँ नि हाम्रो सालको पात, सालको पात, सालको पात भइरहेछ। हजुर,
जताततै तपाईँ बाटोमा हिँड्दाखेरि के
अफकोर्स बाटोमा छोड्नु है, आज बिहानसम्म घरको छेउमा हुनुहुन्छ आन्टीहरू, घर बिहान उठ्नु पाउँदैन, बजाउनुहुन्छ कि त्यो it's like alarm for me, अहिले त अलार्म जस्तै भएको छ घरकै छेउमा।
इभेन्टको कुराकानी हामी पछि गर्छौँ। अनि चाहिँ के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरूले तपाईँहरूलाई माया
सर्वप्रथम त धेरै धेरै धन्यवाद, मेरो पहिलो लोकदोहोरी मैले गरेको सालको पात होइन, अनि एकदमै राम्रो भयो किनकि पहिलोचोटि काम गर्दा यति धेरै प्रोत्साहन, यति धेरै माया दिनुभएको छ र माया गरिरहनु होला अनि लोकदोहोरी साथै नेपाली गीत सङ्गीतलाई माया गरिरहनु होला। Thank you.
Thank you so much, thank you.
आज चाहिँ हामी यो सालको पात सेलिब्रेसनमा छौँ होइन, तपाईँलाई पर्सनली गीत कस्तो लाग्यो?
पर्सनल्ली अब मलाई एकदमै मन परेको गीत हो, पहिलोचोटि सुन्दाखेरि नै एकदमै मन परेको गीत हो। अब समग्र संसारलाई मोहित बनाएको गीत हो, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ सबैलाई मन पराएको गीत हो, सबैले मन पराएको गीत हो। र नेपाली अब लोकगीत सङ्गीतको इतिहासमा करोड क्लबमा अब प्रवेश गरेको, अब सबैभन्दा बढी भ्युज गएको पहिलो गीत पनि हो सालको पातको टपरी। एकदमै मिठो गीत बनेको छ। सम्पूर्ण टिमलाई चाहिँ म एकदमै अब के भनौँ बधाई शुभकामना दिन चाहन्छु।
तपाईँलाई यो गीतले यति धेरै चर्चामा आउनुको रिजन चाहिँ तपाईँलाई के लाग्छ?
समग्र सम्पूर्ण टिम मिलेको छ यसमा। अब शब्द संयोजन पक्ष त्यत्तिकै मिठो छ, यसको सङ्गीत संयोजन होइन, अनि त्यसपछि यसको गायकीमा कुलेन्द्र विश्वकर्मा र विष्णु माझीले त्यत्तिकै मिठो गाउनुभएको छ। यसै गरी यसको अब हजुरको अब यसको एरेन्जमेन्ट पाटो, सङ्गीत संयोजनको पाटो पनि एकदमै मिठो बनेको छ। यसको भिडियोलाइज पनि हाम्रो शिव विकले त्यत्तिकै राम्रो गर्नुभएको छ होइन, डाइरेक्सन सबै पक्ष एकदमै राम्रो छ। सायद त्यसको उदाहरण पनि हो गीत यति चल्नुमा र गीत राम्रो पनि बनेको छ। सबै
अब टिमलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको टिमलाई त म धेरै धेरै बधाई दिन चाहन्छु होइन। अब आउने पिँढीले पनि अब गीत राम्रो बनाउनु पर्छ भन्ने यो म्यासेज पनि हो यो होइन। अब हामीलाई त डाहा लाग्छ नि, यति मिठो गीत चल्दा, यति गीत चल्दा डाहा लाग्छ होइन। अब हामीलाई पनि एक खालको चुनौती छ, राम्रो गीत बनाउनु पर्छ होइन, अझ राम्रो गाउनुपर्छ भन्ने सबैलाई चाहिँ छ। र सम्पूर्ण टिमलाई म धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु।
र रामजी खाँडको आवाजमा यो गीत हामी थोरै सुन्छौँ।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। Thank you so much, thank you, thank you.
दाइ स्वागत छ।
Thank you so much.
तपाईँलाई सालको पात कस्तो लाग्यो?
एकदमै राम्रो, यसको शब्ददेखि लिएर सङ्गीत, गायकीपन एकदम प्रोफेसनल सिङ्गरले गाउनुभएको छ, प्रोफेसनल मान्छेले सङ्गीत गर्नुभएको छ। एकदमै राम्रो गीतकार नवराज पन्तले गीत लेख्नु भएको छ। उहाँको गीत पहिल्यैदेखि एकदम मन परिरहेको गीत। यो गीत रिलिज हुँदा म उता युएसएतिर थिएँ। युएसएमै सबजना यही गीतमा नाच्नुहुन्थ्यो क्या, सबजना यही गीतमा नाच्नुहुन्थ्यो। अनि मलाई खुसी लाग्थ्यो, एउटा लोकगीत सङ्गीतको नै जित हो यो होइन। धेरै भएको थियो लोकगीत सङ्गीतको भ्युजहरू धेरै नगएको, म करोड क्लबमा पुग्न गाह्रो गाह्रो हुन्थ्यो नि पहिला पहिला। फिल्मका गीतहरू मात्रै करोड क्लबमा पुगिरहेको थिएँ होइन। अहिले लोकदोहोरीको दुईवटा गीत पुग्यो, अब एउटा बोला माया भन्ने गीत करोडमा पुग्दैछ। उहाँलाई पनि शुभकामना छ। उही खोलीको पानी करोडमा प्रवेश गरिसक्यो हाम्रो राजन गुरुङज्यूको। एकदम खुसी लाग्छ, एउटा लोकगीत सङ्गीतको जित हो।
एउटा डिरेक्टर भइसकेपछि चाहिँ तपाईँले डिरेक्सनको पाटो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो गर्नुभएको छ उहाँले। अब बसन्त थापा र कुलेन्द्र विकासज्यू त्यति साह्रो भयङ्कर ननाचे पनि एकदमै जतिको नाच्नुहुन्छ त्यतिको प्रेजेन्ट गर्नुभएको छ उहाँले। प्रेजेन्ट चाहिँ एकदमै राम्रो गर्नुभएको छ। त्यो कोरियोग्राफीहरू होइन, ग्रुपलाई राख्ने तरिकाहरू, त्यो डेकोरेसनका कुराहरू एकदमै राम्रो गर्नुभएको छ।
त्यो टिमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब जे कुरा पनि टिमवर्क हो होइन। एउटा गीत मात्रै राम्रो भएर हुँदैन, गायकी राम्रो चाहिन्छ, गायक मात्रै राम्रो भएर शब्द राम्रो, सबै चिज मिलाएको छ। यसरी हामीले लोकदोहोरीमा प्रोफेसनल मान्छेहरूलाई काम गराइयो भने चाहिँ काम सक्सेस हुँदो रहेछ भन्ने एउटा सन्देश पनि गएको छ यो गीतबाट। शुभकामना छ सम्पूर्ण सालको पात युनिटलाई, अल the best. अझै यस्ता राम्रा राम्रा गीतहरू यहाँहरूको टिमबाट आओस्, नेपाली गीत सङ्गीतमा अझै एउटा उचाइमा पुगोस्, इँटा थपियोस् भन्ने चाहन्छु।
प्लस हामी सबै अतिथिहरूबाट चाहिँ यो गीत सुनिरहेछौँ, यहाँको मुखारविन्दबाट पनि हामी थोरै सुन्छौँ।
सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। Thank you.
Thank you दाइ। स्वागत छ दिदी media.nb.com।
धेरै धेरै धन्यवाद छ। हाम्रो एकदम अब लोकप्रिय हो होइन च्यानलै medianb.com हेर्ने सबैलाई मेरो नमस्कार छ। एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ, हातमा चाहिँ के लिइरहनु भएको छ?
यो मायाको चिनो म चाहिँ अब भर्खरै सिमराबाट यही प्रोग्रामको लागि कुदाकुद आएको होइन।
अलिकति
हजुर, सालको पातको असाध्यै असाध्यै कस्तो भने उहाँहरूको खुसी हाम्रो खुसी हो।
यति धेरै माया यो टिमसँग।
हाम्रो आदरणीय कुलेन्द्र विश्वकर्मा सर, त्यसै गरेर हाम्रो चाहिँ बसन्त थापा सर, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हो, म केन्द्रीय सचिव हुँ। उहाँहरूलाई एकदम बधाई छ होल टिमलाई।
अब चाहिँ भन्नुहोस् यो गीत कस्तो लाग्यो तपाईँलाई?
असाध्यै धेरै राम्रो। कस्तो सुरुमा सुन्दाखेरि हामीलाई यो गीत बजारमा आउनुभन्दा पहिले हाम्रो चाहिँ नाचघरमा कार्यक्रम भएको थियो, त्यतिखेर जोर भाइले गाउनुभएको थियो, त्यतिखेर हामीलाई यस्तो होला जस्तो लागेको थिएन। तर अहिले यस्तो भयो, यो सबै आदरणीय दर्शक महानुभावहरूको सबैको स्वदेशमा विदेशमा रहनुहुने सबैको आशीर्वाद हो होइन। असाध्यै छोटो समयमा करोड क्लब होइन मा चाहिँ पुगेको छ एकदम अझै माथि, अनि अझै माथि, अझै धेरै माथि चाहिँ पुगोस्, मेरो फेरि शुभकामना छ।
अझै माथि 15 मिलियन।
हामी सबै लोक दोहोरीको प्रतिनिधित्व हो,
अनि यो गीतले यति चर्चा पाउनुमा तपाईँलाई यसको कारण के लाग्छ?
यसको कारण चाहिँ राम्रो हुनु नै हो होइन। उहाँहरूले एकदम मेहनत गर्नुभएको छ। कुलेन्द्र सरको होइन स्वरको कुरै नगरौँ, विष्णु माझी उहाँहरूको होइन सबैको के टिमको जुन काम छ गराइ त्यसकै रिजल्ट हो। एकदम राम्रो गर्नुभएको छ र दर्शक श्रोताहरूले फेरि कहिलेकाहीँ एकदम राम्रो बन्दा पनि गीतहरू मर्ने गर्छ। यो गीतले चाहिँ न्याय पाएको छ, दर्शक महानुभावहरूको पनि आशीर्वाद पाएको छ।
अब चाहिँ हामी राधिका हमालको आवाजमा सुन्छौँ सालको पात टपरी। थोरै थोरै।
मलाई अप्ठ्यारो पार्ने हो त। सालको पातको टपरी हुने बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको। बेजेत।
धेरै धन्यवाद दिदी, तपाईँ स्वागत छ।
Thank you, thank you.
धन्यवाद। मिडिया np.com हेरेर बसिराख्नुभएका सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई म उद्घोषिका गायिका कलाकार शोभा त्रिपाठीको नमस्कार।
गायिका चाहिँ अलि पछि,
अलि पछि होइन नि, मैले त
जति बेला तपाईँको गीतहरू आउँथे पहिला पहिला जमानामा होइन,
यस्तो खासमा यो यस्तो सायद यहाँलाई पनि थाहा रहेनछ, धेरैजनालाई थाहा नहुन सक्छ। मेरो आरआर कलेजमा मेरो सङ्गीत विषय नै हो, मैले सङ्गीत नै अध्ययन गरेकी हुँ। त्यसपछि म ललित कला गएँ, ब्याचलर त्यहाँ सिद्धाएपछि मेरो स्टार्टिङ सङ्गीत भए पनि म टेलिभिजनबाट स्टार्ट गरेको र टेलिभिजनबाट पपुलर भएको कारणले गर्दाखेरि केही नामहरू टेलिभिजनबाट कमाएको शोभा त्रिपाठी भनेर, त्यो कारणले गर्दा शोभा चाहिँ गीत सङ्गीतमा पछि आएको हो, टेलिभिजनभन्दा पछि आएको भन्ने चाहिँ भान परेको हो। तर मैले आरआर कलेज हुँदादेखि नै हामी साथीहरू मिलेर चाहिँ त्यतिखेरै हामीले गीत रेकर्ड गराइसकेका थियौँ। हाम्रो रेडियो नेपालबाट पनि गीत बज्थ्यो, हिट भयो पछि आएर जब एकनारायण भण्डारी दाजु जो चाहिँ अत्यन्त राम्रो सर्जक हुनुहुन्छ, उहाँले तिजको गीत सृजना गर्नुभयो सिरेमा सिरफुल, त्यहाँबाट चाहिँ बल्ल पपुलर भएको। त्यसपछि कन्टिन्यू पपुलर भयो एल्बमहरू र कन्टिन्युटी पनि गरेँ मैले, खुलासा भयो त्यसपछि होइन।
यो कुरा चाहिँ खुलासा भयो।
त्यो कारणले ए शोभा त टेलिभिजनभन्दा पछि पो गीत गाउने होइन, म सङ्गीतको विद्यार्थी हुँ, पहिलेदेखि नै मैले लोकगीत सङ्गीत पढेकी हुँ, शास्त्रीय सङ्गीत पनि सिकेकी हुँ। आदरणीय गुरु चन्दन श्रेष्ठ सरसँग पनि मैले 4 वर्ष क्लासिकल सिकेकी हुँ। त्यो भएर गीत सङ्गीतको नलेज भएको कारणले मलाई टेलिभिजनमा कार्यक्रम चलाउन, गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रम चलाउन सहज भएको कारण थियो पनि हो।
यो भ्रममा नरहौँ अब होइन।
यो भ्रममा नरहँ कि म पहिला सङ्गीतकै विद्यार्थी हुँ, सङ्गीतबाटै टेलिभिजनमा लागेकी हुँ। गीत हिट भएको चाहिँ पछि आएर मात्रै हो, शोभा त्रिपाठी पछि हिट भएको गीत।
अब आज चाहिँ हामी यो सालको पातको कार्यक्रममा छौँ, यहाँलाई यो गीत कस्तो लाग्यो?
सालको पात टपरी जब युट्युबमा सार्वजनिक भयो तबदेखि म अहिले जनता टेलिभिजनमा छु। त्यहाँ एउटा लोकमाला कार्यक्रम छ, हरेक दिन लाइभ आउँछ, हरेक दिन मैले बजाउँथेँ। र हाम्रो कुलेन्द्रजी त्यतिखेर युएसमा हुनुहुन्थ्यो, जब उहाँले गीत रिलिज गर्नुभयो अमेरिकामा हुनुहुन्थ्यो। उहाँलाई मैले भने जानी नजानी नाच्नु भएको छ तर गीत राम्रो छ, रेस्पोन्स राम्रो आएको छ है, हामीले नजानेर नाचेको भएर नै यो गीत पपुलर भयो शोभाजी, अझै पपुलर हुँदैछ भनेर भन्नुभएको थियो। हरेक दिन रिक्वेस्ट आउने गरेको थियो यो गीत, भिडियो सहित अडियो पनि निकै नै राम्रो, एरेन्ज पछि पनि निकै नै राम्रो छ। सोचेका थिएनौँ कि अबुई बोलो मायापछि यस्तो ब्लास्ट हुन्छ यो गीत भन्ने मैले सोचेकै थिइनँ। सायद म जस्तै धेरैजनाले सोच्नु भएको थिएन होला, तर हरेक दिन लाखौँ क्रस भइरहेको छ। विशेष गरी जसले चाहिँ एरेन्ज गर्नुभयो, जसले शब्द सृजना गर्नुभयो, उहाँ युएसमै हुनुहुन्छ नवराज दाई। बाँकी टिम त आज सबैजना यहीँ छौँ हामी, कलाकार, मिडियाकर्मी, अनलाइनका पत्रकारहरू सबैजना भेला हुनुभएको छ। शुभकामना ज्ञापन गर्न, सेलिब्रेसन गर्नको लागि सबै टिमलाई हार्दिक बधाई दिन चाहन्छु।
एउटा अलिक फरक प्रश्न गर्न मन लाग्यो तपाईँलाई। अब पहिलोपल्ट गर्दैछु यो गीत चल्नको लागि यसको कन्टेन्टहरू उत्तिकै स्ट्रङ छ, प्लस पछिल्लो समय एउटा केही एप्लिकेसन आइरहेछ भने टिकटक, यसको चाहिँ कतिको हात छ जस्तो लाग्छ तपाईँलाई?
टिकटक होइन, मलाई त लाग्दैन टिकटकको हात हुन्छ जस्तो मलाई लाग्दैन, किनभने टिकटकमा हरेक गीतहरू आइरहेका हुन्छन्, हरेक गीतहरू हिट छन् भन्ने पनि छैन। टिकटकको कारणले होइन, स्वयं यो गीतको एउटा चाहिँ खम्बा नै दह्रो छ, स्टार्टिङ पक्ष नै दह्रो छ। जब टिङ टिङ म्युजिक आउँछ तब ओ आयो सालको पात भनेर मान्छेहरू नाच्न उठ्छन्। त्यही भएर टिकटकको कारणले हुँदै होइन, यो गीत आफैमा स्ट्रङ छ।
अब यो टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो टिम हुन त पहिलेदेखिकै स्ट्रङ टिम हो। जति पनि कुलेन्द्रजीले नवराजजीको शब्द, हाम्रो बसन्तजीको सङ्गीतमा गीतहरू गर्नुभयो, गीतहरू हिट भइरहेका हुन्। स्ट्रङ टिम पछि आएर अलिकति चाहिँ फाटेको हो कि अलिकति टाढा भएको हो कि लोकगीत सङ्गीत कहाँ गयो भनेर हामी आफै अन्यल भइरहेको बेलामा ठ्याक्क फेरि सालको पात यति धेरै राम्रो भयो। हरेक जसले पप गीत मन पराउनुहुन्छ, जुनसुकै उमेरकाले पनि मन पराउनुहुन्छ यो गीतलाई। त्यही भएर अब चाहिँ लोकगीत सङ्गीतले फेरि पनि फड्को मार्न आँट्यो, अझै लोकगीत सङ्गीत चाहिँ फराकिलो हुन आँट्यो, अझै लोकगीत सङ्गीतमा चाहिँ राम्रा राम्रा गीतहरू सृजना गर्ने पुरानै सर्जकहरू रिपिट हुन थाल्नुभयो।
आशा गरेका छौँ पुराना सर्जकहरूले अझै राम्रा सृजनाहरू ल्याउनु हुनेछ, अझै स्ट्रङ हुन्छ, अझै हाम्रा कलाकारहरूले स्थान पाउनुहुनेछ स्टेजमा होइन। बाँच्ने आधार यही नै त छ।
र अब जाँदा जाँदा चाहिँ हामी यही गीत शोभाजीको आवाजबाट सुन्छौँ थोरै।
ओ सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलौ पछि हल्लैको। मलाई पनि मनपर्ने गीत हो यो, एकदमै मनपर्ने गीत हो। Thank you.
मैले एउटा चाहिँ क्वेसन गरेँ तपाईँलाई, अझ धेरै गाइदिनु न, अझ गाउनु भयो।
आउँदैन क्या,
मुटु कहाँ मुटु कहाँ बैना।
आउन्न क्या, साँच्ची आउन्न, यति मात्रै आउँछ हो।
Thank you.
हस्, thank you.